हेलो एभ्रिवान, सेवा नमस्ते। हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अन्त अहिले चाहिँ हामी चाहिँ दिल्लीमा छौँ बिहानै। अब हाम्रो चाहिँ घर जाने दिन हो आजको दिन चाहिँ। अन्त ब्रेकफास्ट गरेर अब छिटो छिटो एयरपोर्टतिर जानुपर्ने छ। ढिलो भइसकिसक्यो, ढिलो उठेर भन्दा पनि बिहानैको फ्लाइट छ नि त नि, अनि त्यही भएर छिटो छिटो गर्दाखेरि पनि ढिलो भयो। अब हतार हतार ब्रेकफास्ट गरेर सिधा एयरपोर्ट जानुपर्ने छ। म एयरपोर्टमै भेट्छु तपाईँहरूलाई।
ल अब हामी चाहिँ अब निस्केको र छिटो छिटो जानुपर्ने छ, ढिलो हुन आँटिसकेको। बाई बाई, ल बाई रुम। ल दिल्लीलाई पनि बाई बाई है।
I like tunnel.
You like tunnel?
Yes.
Oh, it's so scary.
Mommy, don't scare.
Okay, thank you. हामी चाहिँ टर्मिनल 2 बाट जानुपर्छ। आइपुग्यौँ। पुरा लगेज चाहिँ यति धेरै छ, अब कति हुन्छ, ओभरवेट भयो भने त खत्तम छ, कति हुन्छ है अब। बल्ल बल्ल आइपुग्यो। बोर्डिङ पास फिनिस। म 5 किलो धेर भएर म 3000 झन्डैले तिर्नु पर्यो नि हौ, तर धन्नले मिलाउनु भयो, तिर्नु चाहिँ परेन। अब यहाँदेखि भित्र जान्छु। कति हुन्छ नि त म घर सर्दा कति हुन्छ सामान? हिँडाइलु छिटो, अब यहाँ त हेर्ने मात्रै हो सिसम, छुनु सकिँदैन। गएर तिमीले एक दिन पनि खेल्ने होइन, जति राम्रो किनिदिए पनि हेर्ने, बाहिर गएर किन्ने। सिसमले एरोप्लेन हेर्दैछ।
Mommy, ambulance is police.
Yes, police and ambulance. हजुर,
Where is fire truck?
fire truck also there.
Mommy, go.
Yes. Oh, aeroplane.
Yes.
Oh,
That? Yes.
राम्रो लाग्यो।
Yes,
ल एसे बस कि एरोप्लेन अरे?
what?
बसमा जाने न एरोप्लेनमा जान्छ?
Bus.
ए बसमा अनि एरोप्लेन। ल फर्स्ट बसमा जाने अनि एरोप्लेनमा जाने। आयो हाम्रो प्लेन। स्लोली है सिसम।
इस विमान में ईंधन भरने की प्रक्रिया चल रही है। कृपया अपनी सीट पर बैठे मोबाइल फोन का प्रयोग करना वर्जित।
अहिले चाहिँ हामी चाहिँ प्लेनमा पनि बसिसकिसक्यौँ।
Refueling is in progress for this aircraft.
अब 2 घन्टा 2.5 घन्टाको सफरमा चाहिँ हामी Dimapur पुग्छौँ, त्यस पछाडि चाहिँ घर पुग्छौँ।
We ask you to remain seated with your seatbelt open. Smoking and use of any electronic equipment or mobile phone is prohibited on board.
Sisam चाहिँ यहाँ छ window सिटमा, अनि पापा चाहिँ यहाँ हुनुहुन्छ।
नमस्कार। अपनी यात्रा को शीघ्र शुरू करने के लिए आप और छोटे बैग्स को सामने वाली सीट के नीचे रखें।
उड्यो। मुटु चिउँ हुन्छ एकछिन त। Bye bye Delhi. रहेछ तल। अब 2 घन्टा 2 घन्टा 25 मिनटमा डिमापुर पुग्छौँ।
एयरपोर्ट पुग्यो। दिमापुर आइपुग्यौँ। यो दिमापुर हो। अनि त्यहाँदेखि मम्मी र ड्याडी चाहिँ लिन आइपुगिराख्नु भएको छ। सिसम सामान लोड गरेर खुसी भयो, उसको कोपा पाएर खुसी भयो। के भयो अरे?
यो त पुरा मेल भएछ।
ल नो thanks, no thanks अरे। खाऊ न अनि। दिमापुर। अब यहाँदेखि चाहिँ हामी घर जान्छौँ। कति घन्टा लाग्छ? 1 घन्टा जस्तोमा पुग्छौँ ल। यस्तो छ हाम्रो त घर जाने बाटो त। राम्रो छ, राम्रो लाग्यो।
3 बज्यो।
बज्यो ठ्याक्कै।
विष्णुले भनेको टक्कै भएछ।
अहिले चाहिँ आधी रास्तामा पुगेन हामी चाहिँ। अब अलिकति खाजासाजा खाऊँ भनेर यहाँनिर एकछिन रोकाएको छौँ। अब खाजाहरू खाने, अनि त्यहाँदेखि अनि अब आधी घन्टा 45 मिनट यस्तोमा त पुगिन्छ घर। अब हामी चाहिँ घर जाँदैछौँ। अर्को दुईवटा बाटो छ हाम्रो चाहिँ, यहाँदेखि पनि पुगिन्छ, तल स्टेप झर्नुपर्छ। तलको बाटोमा गाडी राख्यो भने चाहिँ माथि स्टेप झर्नुपर्छ। अब हामी चाहिँ यहाँ दुलोबाट सिँढी छिरेर जानुपर्छ है। अब पुरा सिँढी सिँढी आउँछ। अब यो सबै हाम्रोतिर गएको सबै पाइप हो। यो पुरा कोलोनी चाहिँ सबै नेपालीको मात्रै हो है, सबै नेपालीको मात्रै हो। यसरी जानुपर्छ है, सिँढी सिँढी झरेर झरेर तल्लो बाटो आयो भनेदेखिलाई चाहिँ उकालो आउनुपर्छ, माथिल्लो बाटो आयो भने चाहिँ ओह्रालो झर्नुपर्छ। यस्तै सिँढी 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 सिँढी। खै पर्व दादाहरूको फुल पनि खिचौँ, छैन यसपालि त फुलेकै राम्रो। ए अब यो सानो रातो गेट देख्दै हुनुहुन्छ नि, यही हो हाम्रो घरको गेट चाहिँ।
मन्जु त जानु आँट्यो होला, गइसक्यो कि? दिइहाल्छु। मन्जु।
यसरी गेट खोलेर जान्छौँ। अब यहाँदेखि चाहिँ पुरा सबै हाम्रै हो, सबै यहाँ भाडामा बस्छ, एक दुईजना भाडामा बस्छ। अनि यहाँनिर चाहिँ हाम्रै बाङ्गाको घर हो, साइला बाङ्गाको घर हो। यस्तो छ। अनि यसरी जानुपर्छ। अनि यही हो हाम्रो घर चाहिँ, यही हो हाम्रो घर चाहिँ आइपुग्यो। ए मम्मी जाँदै हुनुहुन्छ सामान लिएर। यही हो हाम्रो घर चाहिँ ल। यो चाहिँ कान्छी काकीको घर हो, कान्छी छुनाको। अनि हाम्रो घर चाहिँ यही हो। And this is our sweet home. यही हो हाम्रो घर चाहिँ ल। यही हो मेरो रुम चाहिँ, यहाँनिरको छ अहिले। यही हो घर। हाम्रो कोहीमा चाहिँ यस्तो छ। अहिले चाहिँ अब 4:30-5 बजेको छ। कति अँध्यारो हुन्छ, कति छिटो अँध्यारो हुन्छ। अहिले चाहिँ अब ठिक्क जाडो पनि छैन त्यति धेरै, अन्त गर्मी पनि त्यति धेरै छैन। गर्मी त हुन्न पनि अरू बेला पनि। अहिले चाहिँ ठिक्कको मौसम भएको छ, पानी पनि परेको छैन अहिले त। हाम्रोतिर चाहिँ पानीको चाहिँ अलिक दुःख हुन्छ। यहाँ परदेखि नै चाहिँ आसाम राइफल हो। अन्त आसाम राइफलको त्यहाँदेखि अलिक छेउमा चाहिँ हेलिप्याड पनि छ। यस्तो छ, पहाडै पहाडको बिचमा छौँ हामी चाहिँ।
पुरा पहाडै पहाड छ। अहिले चाहिँ अलिकति यतिको क्लियर छ, अब एक दुई महिनादेखि चाहिँ पुरा ड्याम्मै बादल लाग्छ। चर्चहरू छ यहाँनिर सबै, पुरा चर्च, सबै क्रिस्चियन स्टेट हो नि त, पुरा क्रिस्चियन। नागाहरू सबै क्रिस्चियन नै हो। नागा नेपालीहरू पनि कति धेरै त हुनुहुन्छ क्रिस्चियन धर्ममा लाग्नुभएको छ सबै। यस्तो माथिहरू यो सबै चाहिँ नेपाली कोलोनी हो, पुरा नेपालीहरू मात्रै हुनुहुन्छ यहाँ चाहिँ। भित्र चाहिँ नागाहरूको घरहरू चाहिँ छैन, सबै नेपालीहरू नै। यहाँदेखि माथिको बाटोसम्म चाहिँ सबै नेपालीहरू नै हुनुहुन्छ। यो सबै नेपालीहरू हो। यहाँ तल एउटा बाटो, हाम्रो घर चाहिँ बिचमा छ। यहाँनिर तल पनि एउटा त्यो गाडीहरू देख्दै हुनुहुन्छ नि, हो त गाडी भएको चाहिँ तलको बाटो हो। यस्तै बाटो माथि पनि छ। अनि हामी चाहिँ बिचमा छौँ। अन्त हाम्रो चाहिँ गाडीहरू तल राखेर अलिकति स्टेप चढेर आउनुपर्छ, माथि राख्यो भने पनि अलिकति स्टेप झरेर आउनुपर्छ।
अहिले चाहिँ हामीले रातिको खाना पनि खाइसक्यौँ सबैजनाले। अनि त्यहाँदेखि अब हाम्रो घरदेखि नाइट भ्यू चाहिँ यस्तो देखिन्छ। वरिपरि चाहिँ पहाड पहाडहरूमा पनि घरै घर अब यस्तै छ। अन्त हाम्रो चाहिँ बिचमा छ, सबैतिर पुरा ड्याम्मै हुस्सु लागेको छ, बादलहरू लागिरहेको छ। यस्तै छ रातिको भ्यू चाहिँ। अन्त अब म नेक्स्ट भिडियोमा चाहिँ सबै फ्यामिलीको साथमा आउनेछु। को को हुनुहुन्छ म तपाईँहरूलाई सबै देखाउँछु। Bye bye, thank you.